गाइस बाटो यस्तो छ, बाटोको हालत होइन। यो बाटो तर बर्खामा हिँड्नलाई नि खत्तमै हो कि होइन, बर्खामा त हल्का गाह्रो हुन्छ, अहिले चाहिँ हल्का ठिक ठिकै छ। ओइ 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 ओइ। सो गाइस म चाहिँ फाइनली आफ्नै गाउँठाउँ आइपुगिसकेँ होइन। अनि मेरो गाउँठाउँ अब यहाँबाट देखिन्छ, तपाईँहरू देखाउँछु म आज। गाइस म चाहिँ अहिले चाहिँ किन्दाङफेदीको पुल आइपुगिसकेँ होइन, ट्याक्क लगाएर यहाँ पुलतिर चाहिँ। सो हामीले चाहिँ यस्तो पनि मगाइसक्यो, यसलाई चाहिँ कुवा भन्छ कि कुवा के हो भन्छ।
عصافير ودماغي بتعمل.
हेलो सो नमस्ते, गुड मर्निङ गाइस, तपाईँहरू सन्चै होला, म सन्चै छु, आरामै छु। New day new vlog first of all. So अनि आज चाहिँ म चाहिँ कहाँ जाँदैछु भनेर होइन, ठ्याक्क म जाँदा चाहिँ मेरो यही गाउँ जाँदैछु। ट्याक्क लगाएर गाउँठाउँ तपाईँहरूले देखाउने छु, बाटोतिर के कसो हुन्छ त्यो पनि तपाईँहरूले थाहा पाउनु भइहाल्छ। नयाँ छ भने सब्सक्राइब गरेर चाँडोभन्दा चाँडो हामीलाई 4000 सब्सक्राइबर चाहिँ कम्प्लिट गर्नु पऱ्यो गाइस। सो त्यही हो, त्यति भन्दै अहिले म किन जानु लागेको के गर्नु लागेको तपाईँहरूले बुझ्नु मन छ होला। त्यो त्यति हेर्नको लागि चाहिँ सो फुल भिडियो युट्युबमा चाहिँ हेर्नु होला है त। सो गाइज त्यही हो, डाइरेक्ट म यहाँबाट अब गाउँसम्मको यात्रा बाटोतिर हामी भेट्दैछु है त। Bye guys. So guys यहाँ चाहिँ अहिले चाहिँ 7 बजिसक्यो होइन, म 7 बजे चाहिँ यहाँबाट निस्किएँ। अब डाइरेक्ट अब माथि चाहिँ 9:30 बजे पुग्नुपर्ने हुन्छ ट्याक्क लगाएर होइन, किनकि पुग्न त 1.5 घन्टामै पुग्छ होला सायद, किन बिस्तारै जाउँ न होइन, लङ टुर छ, फेरि यताबाट आएर अनि काठमाडौँ जानुपर्ने छ होइन। बाइकलाई पनि मार नपरोस् र आफूलाई पनि मार नपरोस् होइन, बिस्तारै जाऊँ, के कसो हुने रहेछ तपाईँहरूले थाहा पाउनु भइहाल्छ। सो गाइज मेरो क्यामेरा चाहिँ हल्का माथि यत्तिको गर्नुपर्ने छ होइन। सो गाइज त्यही हो है त, माया साथ सपोर्ट देखाउनु होला ट्याक्क लगाएर। डाइरेक्ट बाटोतिर हामी अपडेट दिनेछु होइन, किनकि के भयो भन्दाखेरि मेरो मेमोरी यति धेरै फुल भइसकेको छ होइन, जुन मैले चाहिँ मेरो त्यो भिडियोहरूलाई चाहिँ एडिट सिडिट गरेर चाहिँ हल्का फालेर चाहिँ डिलिट गर्नुपर्ने रहेछ। सो मैले त्यो फुर्सद पनि पाएन होइन। सो त्यही हो, डाइरेक्ट माथितिर हामी भेट्नेछ। तेल सेल हाल्छु म चाहिँ होइन, तेल हाल्दैन न 1000 रुपियाँको त होइन। सो म चाहिँ यहाँ तेल सेल हालेर निस्किसकेँ होइन। सो अब चाहिँ म यहाँ पुच्छर बजार पुलमा आएपछि यहाँबाट चाहिँ अब चाहिँ म गाउँ जाने तर्फतिर जान्छु होइन। डाइरेक्ट अब माथितिर गएर हामी भेट्नेछु तपाईँहरूलाई। सो है त गाइज त्यही हो। सो गाइज म चाहिँ अहिले सलेन टाढा यता आइपुगिसकेँ होइन। अनि अफरोड आउँदा आउँदा होइन यति धेरै भोक लाग्यो कि मलाई होइन, कसम भने यो यस्तो उफारेको कि यो बाइकमा हावा लोड रहेछ कि, यस्तो पुतुरु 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 फालेको कि त्यो पुरै पेटै पुरै नक्सा हल्लिसक्यो होला क्या पेटको। बिस्तारै कुदाउँदा नि फाल्छ, बिस्तारै कुदाउँदा नि फाल्छ, त्यस्तो पुतुरु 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 फाल्छ कि त्यो ढुङ्गा ढुङ्गा बाटोमा त आम्मामा त्यो पेटको बोसोहरू पुरै पक्ले जस्तो भइरहेको के। अलिक डेन्जर भोक लाग्ला जस्तो भइरहेको। अब डाइरेक्ट लपाङतिर गएर चाहिँ के खाएर जान्छु म है त। सो त्यही हो, डाइरेक्ट अब हामी लपाङतिर गएर हामी भेट्नेछु। गाइज म चाहिँ फाइनल लपाङ पनि आइपुगिसकेँ। अब यहाँ चाहिँ ठक्क खाना खाँदैछु म बिहानको, अनि ब्रेकफास्ट के के भन्छ यसलाई होइन। अनि मिठो छ। उनीहरूको चाहिँ म यस्तो चाहिँ खाँदैन लामाहरू चाहिँ बाहिरको चाहिँ खाइदिन्छ सबै होइन, त्यो तल पक्नु नि त। त्यही हो, खाजा साजा खानु डाइरेक्ट माथि तल भेट्ने चाहिँ यो माथिको बाटोतिर है त। सो गाइज म चाहिँ लपाङको उकालो आइपुगिसक्यो। अहिले चाहिँ यहाँ चाहिँ बाटोहरू पहिला खत्तम भएको थियो, अहिले चाहिँ के कस्तो भएछ हेरौँ होइन। भर्खरै मैले खाजा साजा पनि खाएर आइसकेँ। अनि यहाँतिरको बाटो चाहिँ के कसो भएछ, पहिला त ठाडै उकालो थियो नि त पहिला त, अनि गाडीहरू पनि उक्लिने थिएन खासै, अनि ट्रकहरू पनि उक्लिने थिएन। सो अनि अहिले हेरौँ बाटो के कसो रहेछ होइन, हेरौँ त ट्याक्क लगाएर। अहिले त बबाल बनाएछ यार, ढलान गरेछ यो रोड त है। पहिला त खत्तम थियो नि यो बाटो गाइस, थाहै छैन तपाईँहरूलाई, पहिला खत्तम थियो। अहिले त कस्तो हेर्नु ट्र्याक्टर पनि इजिली गएको कि होइन, ढलान गरेछ, जस राम्रो छ, राम्रो गरेछ विकास चाहिँ, यस्तो यत्तिकै चाहिँ हुनुपर्छ है होइन। यति ढलान गरेपछि मान्छेहरूलाई कति सहज भयो नि त जानलाई। यति गरे त वा वा, तर पहिरो पनि आएछ गाइस है। त्यो पहिरोलाई चाहिँ पन्छाइहाल्नु हुन्छ तपाईँहरूले, मेरो भिडियो हेर्ने हुनुहुन्छ भने त्यसलाई चाहिँ पन्छाइहाल्नु होइन। अनि एकछिन होल्ड गरेर पछि चाहिँ काम सुरु गर्नु क्या, पछि काम सुरु गर्नु। सो त्यही हो है त। डाइरेक्ट त्यति भन्दै अब लपाङतिरको यात्रा यस्तै भइहालेछ, यसरी नै बितिरहेको छ। अब डाइरेक्ट किन्दाङफेदी पुलतिर गएर हामी तपाईँहरूलाई अपडेट दिने नै छु है त गाइस। गाइस म चाहिँ अहिले चाहिँ किन्दाङफेदीको पुल आइपुगिसक्यो होइन।
ट्याक्क लगाएर यहाँ पुलतिर चाहिँ यहाँतिर चाहिँ एउटा यसो फोटोसोटो खिच्नु पऱ्यो गाइस है त। गाइस म चाहिँ अहिले चाहिँ पुलतिर आइपुगिसकेँ होइन। अनि यहाँबाट चाहिँ के हुन्छ भने यहाँबाट मोबाइल खस्यो भने त खोलातिर पुल चाहिँ हेर्नु गाइस। पुलकै माथि म मेरो गाउँ जाने रोड यही भइहाल्यो होइन, के अरे गाउँ जाने पुल यही भइहाल्यो। म यहाँबाट जान्छु कुन गाउँ भन्दाखेरि यहाँ त अलिक देख्दैन होला गाइस, पनि जुम गर्छु ल। म यो गाउँतिर जानेछु अब यहाँबाट त्यो माथि हुँदै हुँदै। अनि नाङ्सेको पुल यहाँ छँदैछ होइन। अनि यस यहाँको ठाउँ एरियाको भ्यूहरू यस्तो छ, खोला नाला होइन, यस्तो बबाल देखिन्छ, यस्तो कस्तो हरियाली छ, सुन्दर छ होइन। त्यही हो, तपाईँहरू पनि आएर यस्तो घुम्नु होला गाइस, कस्तो मन लाग्छ भने। अनि ट्याक्क गाइस म चाहिँ यो पुलबाट जान्छु अब है त, ट्याक्क लगाएर होइन। तर कस्तो अनकन्ट्रोल हुने क्या, यहाँबाट मोड्नु पर्ने नि नभ्याउने कि। तर अब मेरो गाउँ जाने बाटो गाइस यस्तो खतम छ कि यहाँतिर त होइन। ऊ ऊ ऊ ऊ ओइमा टायर हावा बढी भएर होला है, के के हो होइन। बाइक ब्रेकै भनेको ठाउँमा लाग्दैन के, ब्रेकै अलिक भनेको ठाउँमा लाग्दैन गाइस। सो त्यही हो है त। कहाँबाट हाल्ने त, कहाँबाट हाल्ने, यहीँबाट हाल्नु पऱ्यो गाइस बाइक त होइन। बाटो यस्तो छ गाइस, गाउँ जाने बाटो है त। तपाईँहरूलाई थाहा चाहिँ थाहा छैन गाइस यस्तो बाटोमा। तर एउटा केटा यस्तो बाटोमा होइन, एउटा केटा एउटा कुरा त डर छैन के, पछाडिबाट कसैले आएर हानिदिँदैन भन्ने डर हुँदैन कि। बाटो यस्तो छ, हल्का पिकअप त गर्ने। सो गाइस बाटो यस्तो छ, बाटोको हालत होइन। यो बाटो तर बर्खामा हिँड्नलाई नि खत्तमै हो कि होइन, बर्खामा चाहिँ हल्का गाह्रो हुन्छ, अहिले चाहिँ हल्का ठिक ठिकै छ बाटो। सो त्यही हो, यहाँ चाहिँ बाटो ढलान पनि गरेको रहेछ। अनि तपाईँहरू गाउँतिर बाटो कस्तो छ त गाइस? हाम्रोतिर त यस्तो छ, अब यस्तो यस्तो हुँदै गुज्रिँदै जानुपर्छ बाटोहरू होइन, यस्तै छ। के भन्नु अब वडा कार्यालय पनि अब आउँछ एकछिनमै, डाइरेक्ट हामी वडा कार्यालयतिर गएर तपाईँहरूलाई अपडेट दिने नै छु। अनि बाटोको हालत यस्तो छ यार, एनएस चिप्लिन्छ भन्छ यस्तोमा, तर खासै चिप्ले छैन कि, त्यो चलाउने पनि भर हुन्छ होला होइन जस्तो लाग्छ मलाई। अलिअलि चिप्लिनु चिप्लिन खोजेको तर यस्तोमा हाफ क्लच चाहिँ लिनुहुन्न कि, हाफ क्लच लियो भने चाहिँ होइन क्लच प्लेट जाने ठाउँमा धेरै हुन्छ। सो त्यसैले चाहिँ मैले हाफ क्लच चाहिँ लिएको छैन गाइस खासै होइन। एक दुई ठाउँमा पऱ्यो भने चाहिँ लिन्छु, नभए लिँदैन होइन। यहाँ चाहिँ बाटो खत्तम थियो होइन, यहाँ चाहिँ बबाल बनाएको थियो यार कसम यार। मेन बाटो चाहिँ यहीँ बिग्रेको थियो कि, तर यहाँ चाहिँ बबाल बनाएको छ। So thank you so much है, बनाउनु बाटो तपाईँहरूले राम्रो बनाउनु भएको छ बाटो, यसरी नै विकास गर्नुपर्छ हाम्रो गाउँठाउँ होइन। आफ्नो गाउँठाउँमा आउँदा फेरि छुट्टै मजा आउँछ क्या फेरि होइन। कति महिनापछि आइरहेको हुन्छ, कति कोही कति वर्षपछि आइरहेको हुन्छ, कोही आउँछु भन्दा नि आउन नपाइरहेको हुन्छ होइन। अब के छैन, तपाईँहरू मेरो भ्लगमा भएर मेरै भ्लगमा भए पनि तपाईँहरू हेर्नु न। सो त्यही हो है त। यहाँतिर त बनाएर रहेछ यार, आज भोलि बनाएर रहेछ नि त यो बाटो। ल ल ल ल, हाफ क्लच लिनु नपरोस् है। यति भएपछि सकिहाल्यो नि। एक गियरमा बाइक मार पऱ्यो यार, एक गियरको एक गियरमै हिँड्नु परिरह, दुई गियर पनि खाँदैन यो बाइकले होइन। सो गाइस त्यही हो है त। डाइरेक्ट तपाईँहरूलाई माथितिर गएर वडा कार्यालयतिर गएर तपाईँहरूलाई भेट्ने छु है त। त्यति बेलासम्म टक्क कमेन्ट समेन्ट गर्नु ल, तपाईँहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ। सो गाइज म चाहिँ यता आइपुग्नु लागिसकेँ वडा कार्यालय है त। अब गाउँपालिका चाहिँ जाँदैन, यसमै जान्छु। पहिला यहाँ वडामा काम भ्याम, अनि ठ्याक्क त्यसपछि गाउँपालिका छिर्नुपर्ने हुन्छ गाइज चाहिँ त। अब यो वडामा मान्छे आएको छ कि आएन भन्ने कुरो हो। वडामा मान्छे आएको छ कि आएन, ट्याक्क लाएर आए त सजिलो हुन्थ्यो होइन, चाँडै सकिन्थ्यो कामहरू पनि। सो हेरौँ कस्तो बवाल फुलै फुल है, कस्तो राम्रो फुल कि हेर्नु न गाइस, तपाईँहरूलाई देखाउँछु ल म। हेर्नु न कस्तो बवाल छ फुल है। र भिडियो गरौँ न यसको होइन, के छ र आफ्नै त। सो गाइस म चाहिँ फाइनली आफ्नै गाउँठाउँ आइपुगिसकेँ होइन। अनि मेरो गाउँठाउँ अब यहाँबाट देखिन्छ, तपाईँहरू देखाउँछु म आज ठक्क यो चौधाराबाट होइन। सो यहाँबाट चाहिँ कस्तो कस्तो ठाउँ देख्छ भन्दाखेरि होइन। सो यहाँबाट यस्तो बवाल ठाउँ देख्छ हेर्नु न। अनि यहाँ चाहिँ यस्तो के बनाउनु लागेको रहेछ होइन, यसलाई के बनाउनु होला है थाहा छैन मलाई होइन। सो तपाईँहरू यदि गाउँमा हुनुहुन्छ भने प्लिज भन्नु होला यो चाहिँ के बन्दै हुनुहुन्छ होइन, के बनाउनु लागेको रहेछ। सो हेरेँ म पनि, अनि आफ्नो गाउँठाउँ देखिने भनेको यहाँबाट। सो यतिको होइन। म अब जानुपर्ने कहाँ भन्दाखेरि होइन, म जानुपर्ने अब यो घरमा हो है। तपाईँहरू जुममा देखाउँछु ल। म जानुपर्ने अब यो घरमा हो। यहाँबाट म अब फेरि यता आएर सो त्यसपछि डाइरेक्ट काठमाडौँतिर पुग्छु म होइन। अनि जस्तो तपाईँहरूलाई के कसो लाग्छ आफ्नो गाउँठाउँ यसो देखाइदिएको कि, जस आफ्नो गाउँठाउँ आउँदा मजा आउँछ, खुसी हुन्छ होइन। सो त्यही हो ठ्याक्क लगाएर। अनि अस्ति म घुम्न गएको चाहिँ ठाउँहरू यस्तो बवाल छ है। गरी खाना खाएर म निस्केको। अनि यस्तो घाममा अब आजभोलि चाहिँ मकैहरू खन्ने बेला रहेछ कि, के अरे के खन्ने कस्तो टाइपको मेलाहरू रहेछ। अनि यस्तो घाममा आमामा, अन्त गाउँघरको मान्छेहरू घाम के हो पानी के हो होइन मतलब गर्दैन। सो अनि म चाहिँ भर्खरै खाना खाएर निस्केँ। अब डाइरेक्ट वडा कार्यालयतिर भेट्छु होला होइन। मैले चाहिँ किन बाटोमा हिँड्दा चाहिँ किन भ्लग बनाउँदै भन्दाखेरि मेरो चाहिँ यति धेरै स्पेस छैन कि होइन। काठमाडौँ गएकोदेखि लिएर आएकोदेखि लिएर सब भिडियो मैले गरेको थिएँ। अनि ठ्याक्क होइन म त अब भिडियो गरिरहन्छ नि त, त्यसैले चाहिँ अब त्यो यति स्पेस छैन अनि एडिट गर्ने समय धेरै छैन नि त, त्यसैले चाहिँ मोबाइलले बनाउँछु म। सो त्यही हो, डाइरेक्ट माथितिर गएर थोरै क्लिपहरू चाहिँ तपाईँहरूलाई देखाउने छु है त गाइस। डाइरेक्ट काठमाडौँसम्मको यात्रा हो मेरो त। सो यो निस्केको जुन हेरेर चाहिँ डाइरेक्ट त्यहीँतिर गएर भेट्ने छु है त। गाउँको बाटो चाहिँ होइन यो पुरा ढुङ्गाले छ नि सोलिङ गर्न जस्तो रहेछ। सो राम्रो बनाइदिनु होला। तपाईँहरू को कोले मेरो भिडियो हेर्दै हुनुहुन्छ, आफ्नो गाउँठाउँ राम्रो बनाउनुपर्छ है केटा भन्दा नि यहाँ बुढोहरू हुन्छ होला। सो गाउँको बुढो बाजेहरू होइन हल्का राम्रो बनाउनु पर्छ, आफ्नो गाउँठाउँको बाटो हो है त। त्यति भन्छु म चाहिँ। यहाँ चाहिँ लास्टै खत्तम हुन्छ कि बर्खामा चाहिँ होइन, यो सब खोतालिन्छ के। जस राम्रो ठाउँमा चाहिँ राम्रो गरेछ गाउँमा चाहिँ यस हुन्छ, जुन ठाउँमा चाहिँ बाटो चाहिरहेको हुन्छ नि त्यो ठाउँमा चाहिँ गाउँको विकास भइरह, त्यसमै खुसी भइरह होइन। जस म सधैँ त इन टाइम त गाउँमा त हुँदैन, कहिले कसो आफ्नो कामसाम पऱ्यो भने आउने हो आफ्नो गाउँठाउँमा होइन। सो त्यस्तोमा चाहिँ आउने बेला चाहिँ जस के हुन्छ भन्दाखेरि यो बाटोमा चाहिँ बाटो चाहिन्थ्यो, बाटो राम्रो भएछ, त्यसमा खुसी लाग्छ के। गाउँको बारेमा अब गाउँको मान्छेहरूलाई थाहा हुन्छ नि त यो बाटो कहाँ बिग्रिन्छ कहाँ के हुन्छ भनेर सबै गाउँठाउँमा थाहा हुन्छ। त्यसैले चाहिँ गाउँठाउँमा चाहिँ राम्रो गरेको छ यसपालि। यहाँतिर त खासै बिग्रिँदैन थियो बाटोहरू होइन, बिग्रिनु भनेको त्यो एरियामा हो। अनि एउटा उता माथि एउटा एरियामा बिग्रिन्छ, त्यहाँ पनि हेरौँ के कस्तो हुन्छ यसपालि होइन। त्यहाँ चाहिँ खासै ढलान नै गरिदिए भए राम्रो हुन्थ्यो कि, त्यो सोलिङ गरेर भन्दा पनि ढलान गरेको भए राम्रो हुन्थ्यो। त्यही हो, डाइरेक्ट अब माथितिर गएर हामी भेट्नेछु। अब वडा गरेर त्यसपछि पालिका पुग्नुपर्ने छ, त्यसपछि ल्याएर काठमाडौँ पुग्नेछ। सो त्यही हो है त। ल वडामा चाहिँ कामसाम बल्ल भ्याइसक्यो होइन। पालिका जान्छु, पालिकामा अब हेरौँ कति नम्बर कोठामा पठाउँछ मलाई, त्यहाँबाट नि सिफारिस दिएर म ठक्क निस्किन्छु है त धादिङतिर। हो त्यही हो, त्यति भन्नुको लागि मैले क्यामेरा अन गरेँ। गाई चाहिँ बाटो यस्तो छ हेर्नु न, अब यसलाई उठेर दिनुपर्ने हुन्छ। यस्तो ज्यान दुखिसक्यो मेरो होइन, कसम भनेको। चाहिँ पालिकामा आइपुग्नु लाग्यो होइन। अब यहाँको पालिका चाहिँ कुन चाहिँ हो भन्ने थाहा हुन्छ आफ्नो गुम्दीको पालिका कुन हो त, कति नम्बरमा जानुपर्ने हो, के हो कसो हो। सो गाइस म चाहिँ फाइनली फर्किन लागिसक्यो अब होइन। पालिकामा कामसाम पनि भ्याइसक्यो। अब डाइरेक्ट बाटोतिर गएर तपाईँलाई भेट्नेछ नि पालिकाको ठाउँ चाहिँ हेर्नु तपाईँले एकछिन त यहाँबाट निस्किसक्यो अब होइन, यहाँबाट पुग्ने रहेछ नि त होइन। डाइरेक्ट अब माथितिर गएर तपाईँहरूलाई भेट्नेछु है त। 1:30 बजे म यहाँबाट निस्क्यो है पालिकाबाट, 1:30 बजे निस्क्यो भर्खर यहीँ पालिकामा गएर कामसाम गरेर गाइस मैले होइन। अनि त्यही हो, कामसाम चाहिँ भ्यायो होइन।
काम चाहिँ भ्याएपछि अब डाइरेक्ट काठमाडौँतिरसम्मको यात्रा हुन्छ गाइज मेरो होइन। खासै मलाई चाहिँ भोक चाहिँ लागेन होइन, अघितिर चाहिँ अलिअलि भोक लागेको थियो, अनि मैले चाहिँ घरमै खानासाना खाइसकेँ नि त। अनि डाइरेक्ट अब हामी कहाँ भेट्नेछौँ भन्दाखेरि डाइरेक्ट बाटोतिर तपाईँहरूलाई भेट्नेछु। अफर त कस्तो लास्ट झाक देखिरहेको के भयो यार होइन। सो गाइज म चाहिँ फाइनली पिच रोड पनि आइपुगिसकेँ है। अब यहाँबाट चाहिँ तल सलिटारसम्म चाहिँ अलिअलि पिच छ, कोही ठाउँमा पिच छ, कोही ठाउँमा पिच छैन होइन। अनि मलाई चाहिँ लास्टै एनर्जी लस भएको जस्तो लागिरहेको कि, रेड बुलको जरुरत परे जस्तो गाइज होइन। अनि सो त्यसले खाएन मैले, त्यसलाई खानु पर्ला जस्तो लाग्यो। अनि यहाँतिर रोड पहिला कस्तो थियो, अहिले कस्तो बवाल भयो है। अनि यहाँतिर चाहिँ बवाल विकास भइसक्यो, राम्रो छ होइन। यसरी नै गरेर जानुपर्छ ल। जस अरूले नराम्रो नभन्नुहोस् कि, अरूले राम्रै भन्नुहोस्, त्यस्तो काम चाहिँ गर्नुपर्छ है। ओइ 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 आमामा म चाहिँ कसम झन्डै मरेँ यार। आम्मा हो के भएको त ओइ, आम्मा हो झन्डै मरेँ मा। हैट के हो भने ब्रेकै नलागे यार। आफै हातमा चाहिँ के भयो, ह्यान्डलले काट्न नसकेको रहेछ भने के भयो त्यहाँ यार। अब यार यहाँ त मर्छ त यस्तोमा त यार मासला। अब झन्डै नमरे कसो यार, ठिक्क त्यहीँ अड्क्यो क्या मा कसम त गयो होला भने यार। हैट आमा कसम मेरो त मुटुले ठाउँ छुटिरहेको गाइज यार। ए बा हो यस्तो मुड्न नसकेको कि के भयो भने ओइ एक्कासी के आमा हो मुटुले ठाउँ छुटेको गाइज मेरो यार कसम यार। हैट सो गाइज त्यही हो। अनि तपाईँहरू नयाँ छ भने च्यानल 4000 सब्सक्राइब गरेर होइन, 4000 सब्सक्राइब चाहिँ कटाउनु होला, माया साथ सपोर्ट देखाउनु होला। अनि रोड चाहिँ जे होस् भाषामै पिचहरू रहेछ होइन, राम्रो गर्नु भएको छ उहाँहरूले। म चाहिँ फाइनली पुच्छर बजार आइपुगेँ होइन। अब चाहिँ ठक्क हल्का रेडी सेडी भएर सामानहरू प्याक गरेर म चाहिँ जान्छु अब धादिङसम्म, के अरे काठमाडौँ धादिङबाट चाहिँ काठमाडौँ जान्छु है त। अब गाइस सो त्यही हो, मेरो गाउँठाउँको कामहरू चाहिँ अलिक के के कामहरू चाहिँ प्रोसेस हुन्छ बिस्तारै होइन। लुगा सुगा प्याक गरेर पनि होइन, अब चाहिँ ठ्याक्क गाउँसुल डाँडा आइपुगिसक्यो होइन। अब बिस्तारै जाऊँ के कसो भनेर चाहिँ बाटोतिर सो त्यही हो है त। तेल लामै घट्यो क्या, किनकि लोड टाढा पनि गयो नि त आज। तेल सेल हाल्छु अनि त्यसपछि ट्याक्क लगाएर हामी जानेछु है त। सो त्यही हो। म चाहिँ फाइनली हाइवे हुँदै हुँदै यति धेरै अजिब भएर चाहिँ अहिले यो लस्सी खाँदैछु। अनि म सँगसँगै यो पनि आएको छ फेरि आज मेरो मसँग बाइक रेस खेल्ने केटा यही हो है फेरि गाइज। कतिपयले चिनेको थिएन होला, कतिपयले चिनेको थियो होला, यही हो मसँग रेस खेल्ने। बाइक गरिदिनुपर्छ जस्तो। अब चाहिँ ठ्याक्क यो खाँदैछु हामी, अलिक चिनी बढी रहेछ, म तर खासै मिठो खाँदैन नि त।
लाइक फलो गर्नु पर्यो।
मिठो छ त, मिठो छ। अब माथि जुस खानुपर्छ, जुस अझै राम्रो खालको ल। सो हामीले चाहिँ यस्तो पनि मगाइसक्यो। यसलाई चाहिँ कुवा भन्छ कि कुवा कि कुवा के हो भन्छ, सो अनि यसलाई चाहिँ हस् ल दुइटा भयो।
कुवा भनिने क्या।
मन थोरै पानी मिसाउनु पऱ्यो यसमा, बाक्लो छ अहिले,
पातलो भएपछि तान्न मजा आउँछ क्या,
धेरै पानी हाल्नु पनि।
चटनी तान्न मजा आउँछ।
सो आज त्यही हो, यसलाई चाहिँ ठक्क खान्छ हामी। यसलाई चाहिँ कति महँगो, 80 रुपियाँ एउटालाई, 80 रुपियाँ।
एउटाले मिठो खाएन।
मिठो मिठो है। हामी चाहिँ खानाहरू खाएर चाहिँ होइन जम्मा 370 भएर रहेछ। त्यति खाँदा होइन त्यो ठिकै हो त्यति है। कस्तो मिठो थियो खुवा चाहिँ होइन, तर त्यो लस्सी चाहिँ मलाई अलिक मिठो लागेन कि, चिनी बढी भयो होइन।
भन्यो भने त खास चिनी नहाले बनाउने हो नि त। चिनी यस्तो चिनी अनि केरा बढी बाक्लो थियो कि त्यसको माथि, अनि पानी हाल्दा पनि कस्तो खल्लो भयो कि। अनि सो त्यही हो, यहाँ चाहिँ चेकिङ सेकिङ हुन्थ्यो। आज भोलि भएको छ कि भएन होला, सो हेरौँ है त साथीभाइहरू ट्याक्क लाएर। सो गाइस जो फाइनली स्वयम्भूतिर आइपुगेँ म अहिले ट्याक्क लाएर होइन। अनि स्वयम्भूतिर आइपुगेँ म है तगडा हो। कहाँदेखि कहाँ भएको मान्छे कहाँ पुगेछ, कहाँ आइपुगेँ गाइस है, के गर्नु गाह्रो छ है। सो त्यही हो, कति किलोमिटर जति चाहिँ हिँड्यो होला म आज। आमामामा